नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ त। आज चाहिँ तपाईहरुलाई मैले डिप्लोमा फर्स्ट सेमेस्टरको स्यानिटरीबाट न्युमेरिकल लिएको छु है। जुन न्युमेरिकल चाहिँ च्याप्टर 8 बाट लिएको छु। च्याप्टर 8 बाट चाहिँ तपाईहरुलाई चाहिँ एउटा न्युमेरिकल लगभग 100% फिक्स भन्दा हुन्छ है। च्याप्टर 8 बाट तपाई क्वेसन ब्याङ्क पल्टाएर हेर्नुभयो भने धेरै पटक सोधिसकेको छ है न्युमेरिकल चाहिँ। अब स्यानिटरीबाट हैन तपाईहरुलाई तीनवटा न्युमेरिकल सोध्छ है, एउटा च्याप्टर 2 बाट, एउटा च्याप्टर 3 बाट, एउटा च्याप्टर 8 बाट। तपाईलाई तीनवटा न्युमेरिकल चाहिँ लगभग धेरै पटक सोध्छ हैन। अनि कहिलेकाहीँ दुईटा न्युमेरिकल सोध्छ है, तीनवटा हैन, 2 3 8 च्याप्टरबाट है। तीनवटा न्युमेरिकल लगभग 100% भन्दा हैन 99% भन्दा हुन्छ, नभए चाहिँ दुईटा न्युमेरिकल चाहिँ 100% चाहिँ सोध्छ है। प्रायः जसो चाहिँ तीनवटै न्युमेरिकल चाहिँ सोधेको देखिन्छ है, कहिलेकाहीँ मात्रै सोध्छ है दुईटा न्युमेरिकल चाहिँ। अब सोध्ने भनेको 2 3 8 च्याप्टरबाट है। 2 र 3 च्याप्टरबाट चाहिँ मैले केही न्युमेरिकलहरू अपलोड गरिसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नु होला है त। आज चाहिँ तपाईँहरूलाई मैले च्याप्टर 8 बाट न्युमेरिकल चाहिँ सल्भ गरेर देखाउँछु है त। च्याप्टर 8 बाट चाहिँ मैले यो लेक्चरमा चाहिँ 2080 सालको चाहिँ सल्भ गरेर देखाउँछु, अनि चाहिँ अर्को नेक्स्ट लेक्चरमा चाहिँ 2081 सालको चाहिँ म तपाईँलाई चाहिँ सल्भ गरेर देखाउँछु है त। म आज 2080 सालको रेगुलर ब्याकमा सोधेको न्युमेरिकल गर्न गइरहेको छु है, 4 को बीमा। अब यो क्वेसन के चाहिँ हेरौँ है त। त्योभन्दा अगाडि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। क्वेसन के चाहिँ हेरौँ है। Design a safety tank from following data है। सेफ्टी ट्याङ्क डिजाइन गर भनौँ। Number of person 8, rate of sewage flow 100 litre है, cleaning of sludge 3 year होइन, percolation rate 25 minute per cm, design drain field to dispose the effluent soak pit is used. What will be the dimension of soak pit if ground water table is 4.5 cm below ground surface है। हामीलाई चाहिँ एउटा चाहिँ डिजाइन सेफ्टी ट्याङ्क डिजाइन गर भनौँ होइन, गिभन डाटाहरू यति दियो। अनि चाहिँ अर्को डिजाइन गर्नु भनेको डिजाइन ड्रेन फिल्ड पनि डिजाइन गर भनौँ है। अनि अर्को चाहिँ के डिजाइन गर्नु भने चाहिँ हाम्रो चाहिँ सोक पिट पनि हामीले चाहिँ डिजाइन गर्नुपर्ने छ है। हामीले यहाँ चाहिँ तीनवटा कुरा डिजाइन गर्नुपर्ने छ। कहिलेकाहीँ चाहिँ यो चाहिँ ड्रेन फिल्ड भनेर चाहिँ दिएको छैन है। तपाईँ 81 सालको क्वेसन पेपर हेर्नुभयो भने चाहिँ ड्रेन फिल्ड भनेर डिजाइन गर्नु भनेको दिएको छैन, तर चाहिँ यो सोक पिट र सेफ्टी ट्याङ्क भनेर डिजाइन गरेको भनेको चाहिँ म अर्को नेक्स्ट भिडियोमा चाहिँ 81 सालको सल्भ गरेर देखाइदिउँला है। अब क्वेसन चाहिँ एकदम इजी छ है, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है। त्योभन्दा अगाडि यो न्युमेरिकल गर्ने बेला केही बेसिक नलेजहरू तपाईँलाई थाहा हुनुपर्छ है। त्यो के के कुरा भनेपछि है, यो चाहिँ सेफ्टी ट्याङ्कको डिजाइन गर्ने बेला चाहिन्छ कि यो चाहिँ है हामीलाई है डिजाइन करेक्ट एरिया है, यो चाहिँ सेफ्टी ट्याङ्कको लागि हो है। यहाँ चाहिँ यो म चाहिँ एक्सप्लेन भन्दिनँ है, यो पढ्दिनँ म। यहाँ चाहिँ जे जे कुरा भनेको छ म सबै कुरा अहिले न्युमेरिकल गर्नलाई भनिदिन्छु। तपाईँ चाहिँ यो फोटो चाहिँ होइन स्क्रिनसट गरेर चाहिँ टक्क चाहिँ राख्नुहोस् होइन, टिपोट गर्नुहोस् होइन, भिडियो पज गरेर टिपोट गर्दा चाहिँ झन् राम्रो हुन्छ है। अब इक्जाम आइसकेको छ, मजासँग पढ्नु होला है। अब यो चाहिँ टक्क स्क्रिनसट हान्नु होला है। अनि यो चाहिँ चाहिन्छ, अनि यो चाहिन्छ यो है। यो 6 मन्थ 1 इयर 2 इयरमा होइन क्लिनिङ पिरियड दिएपछि सिडिएसको भ्यालु कति राख्ने भन्ने हुन्छ कि यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट हो है। यो चाहिँ है, यो चाहिँ स्क्रिनसट राख्नुहोस्। यो चाहिँ सेफ्टी ट्याङ्कको डिजाइन गर्ने बेला है। अब सोकपिटको डिजाइन गर्ने बेला होइन, हामीले सोकपिट पनि डिजाइन गर्नु भनेको छ नि त होइन। यो पनि मजासँग स्क्रिनसट हानेर चाहिँ तपाईँले राख्दा हुन्छ है। यो चाहिँ यो सोकपिट डिजाइन गर्नलाई के के चाहिन्छ भन्ने करेक्ट एरिया हो है सेफ्टी सोकपिटको लागि। अनि चाहिँ अर्को चाहिँ हामीलाई ड्रेन फिल्ड पनि सोधेको छ होइन। यो चाहिँ ड्रेन फिल्डको लागि हो। यो चाहिँ ड्रेन है, यो चाहिँ ड्रेन फिल्डको लागि हो। यो चाहिँ है, यो चाहिँ टक्क टिप्नुहोस् है, यो पनि करेक्ट एरिया ड्रेन फिल्डको लागि। यति कुरो मैले एक्सप्लेन गरिनँ म, किनकि भिडियो लामो बन्छ नि त होइन। यहाँ यी होइन डिजाइन गर्नलाई के के भनेको छ म सबै कुरा यहाँ भनिदिन्छु कि है। तपाईँहरूले चाहिँ यो चाहिँ थाहा पाउनु पऱ्यो है, त्यही पनि होइन। तर चाहिँ यो चाहिँ एक्सप्लेन गर्नु परेन, म सबै जे जे भनेको छ सबै कुरो यहाँ चाहिँ एक्सप्लेन गरिदिन्छु कि तपाईँहरूलाई है। यो चाहिँ क्वेसन मैले चाहिँ यहाँ चाहिँ सारा लिएको छु है, क्वेसन चाहिँ लिएको छु। अनि चाहिँ मैले चाहिँ सल्भ पनि अलरेडी गरेर लिएको छु, किनकि अब टाइम लस हुन्छ नि त होइन। तपाईँलाई मैले बनाउँदै गऱ्यो भने चाहिँ धेरै लामो हुन्छ कि, त्यही भएर चाहिँ मैले टक्क लेखेको छु, लिएर आएको छु। अब क्वेसन भनेको यही नै हो होइन। तपाईँले क्वेसन चाहिँ पढिसक्नु भयो होइन। अब क्वेसन पढिसकेपछि अब सोल्युसनतिर लागौँ है। सोल्युसनतिर अब हामी चाहिँ दिएको कुरा मात्रै लेखौँ है। ल, हामीलाई चाहिँ जे जे कुरा दिएको छ नि त्यही त्यही कुरा हामीले चाहिँ लेख्यौँ है। हामीलाई के के दिएको छ, के के दिएको छ, नम्बर अफ युजर होइन, नम्बर अफ युजर हेर्नु होला त, नम्बर अफ युजर कति दिएको त 8 दिएको छ होइन, 8 लेख्यौँ। अनि फ्लो रेट अफ सुएज होइन, यसलाई क्यूले डिनोट गर्नु होला, जुन चाहिँ 100 लिटर पर डे दिएको छ होइन, 100 एलपिसिटी भन्दा हुन्छ यसलाई होइन, त्यो भनेको नै यो एउटै हो होइन, 100 एलपिसिटी भयो, जे जे कुरा दिएको छ त्यति लेख्छु। अनि क्लिनिङ पिरियड होइन, सेफ्टी ट्याङ्क जुन छ त्यसलाई चाहिँ 3 वर्षमा चाहिँ क्लिन गर्नुपर्ने रहेछ होइन, त्यो भनेको क्यापिटल टी भयो होइन, 3 इयर्स छ होइन। अब चाहिँ एउटा फर्मुला थाहा हुनु पऱ्यो होइन, स्विच डिस्चार्ज है, स्विच डिस्चार्ज क्यापिटल क्यू है, क्यापिटल क्यू इक्वल के हुन्छ भने यान इन्टु स्मल क्यू हुन्छ हो कि नै। अब यान भनेको नम्बर अफ युजर भइहाल्यो, अनि क्यू भनेको चाहिँ flow rate of sewage, 8 into 100 गर्दा कति आयो त 800 लिटर पर डे आयो है। अनि यसलाई चाहिँ मैले चाहिँ लिटरलाई चाहिँ मिटर क्युबमा चेन्ज गरेको छु, यसलाई चाहिँ लिटर मिटर क्युबमा चेन्ज गर्नुको लागि चाहिँ तपाईँले चाहिँ 1000ले डिभाइड गर्नुभयो भने कति आउँछ त 0.8 मिटर क्युब पर डेमा चाहिँ आयो है। यहाँसम्म चाहिँ बुझ्नुभयो होला होइन। यो चाहिँ स्विच डिस्चार्ज निकालेको क्या है। अब एजुम डिटेक्सन पिरियड है, डिटेक्सन टाइम है। अब डिटेक्सन टाइम चाहिँ स्मल टी बराबर चाहिँ कति गर्नु पर्छ, मैले 1 डे गरेँ। तपाईँहरूलाई होइन, तपाईँ चाहिँ मैले लेखिदिएको छु यहाँ, यो चाहिँ तपाईँहरूले टेक यति यति भनेर लेख्नु परेन, मैले तपाईँहरू बुझ्नुहुन्छ भनेर चाहिँ मैले यहाँ लेखेको के है। तपाईँ चाहिँ होइन डिटेक्सन टाइम चाहिँ तपाईँ चाहिँ 1 देखि 3 दिनसम्म चाहिँ लैजान सक्नुहुन्छ है डिटेक्सन टाइम है तपाईँहरू है। डिटेक्सन टाइम भनेको फोहोर पानी चाहिँ कति दिनसम्म चाहिँ सेफ्टी ट्याङ्कमा रहन्छ भनेको के है। मैले चाहिँ 1 डे लिएँ, तपाईँ चाहिँ 1 देखि 3 डेसम्म चाहिँ लैजान सक्नुहुन्छ है। यहाँ पनि भनेको छ डिजाइन होइन, क्राइटेरियामा चाहिँ सेफ्टी ट्याङ्कको होइन डिटेक्सन टाइम 1 देखि 3 डे होइन, मैले त्यही कुरो लेखेको छु कि है। तपाईँहरू त्यही भएर चाहिँ यो चाहिँ मैले पढेर त्यही भएर चाहिँ एक्सप्लेन गरेको होइन कि। जे जे कुरा लेखेको छ, जे जे कुरा त्यो डिजाइन गर्नलाई भनेको छ नि त्यही त्यही कुरो चाहिँ मैले यसरी चाहिँ ब्राकेटमा लेखिदिएको छु कि, त्यही भएर चाहिँ तपाईँ बुझ्नुहुन्छ भनेको है। तपाईँ चाहिँ एक कति डिटेक्सन टाइमको लागि कति 1 देखि 3 दिनसम्म चाहिँ तपाईँ लैजान सक्नुहुन्छ है त। अब यति कुरा यहाँसम्म बुझिसकेपछि अब चाहिँ हामी चाहिँ भोल्युम चाहिँ क्यालकुलेट गरौँ के है। भोल्युम क्यालकुलेटर हामी चाहिँ तिनवटा भोल्युम चाहिँ क्यालकुलेट गर्छौँ सेफ्टी ट्याङ्क डिजाइन गर्नलाई। अब एक नम्बरमा के है कुन भोल्युम निकाल्छौँ भनेपछि volume for settling of sewage है। सेटलिङको लागि चाहिँ भोल्युम कति चाहिला अनि V1 equal के हुन्छ भने क्यापिटल क्यू इन्टु टी हुन्छ है। क्यापिटल क्यू भनेको हामीले यहाँबाट निकालेको छौँ नि त होइन, 0.8 meter cube per day हो कि नै, त्यही चाहिँ क्यू हान्छ। अनि टी भनेको चाहिँ हाम्रो के हो त यो चाहिँ डिटेक्सन टाइम 1 भयो, डिटेक्सन टाइम 1 भयो है। 0.8 इन्टु 1 गर्दा कति आयो त 0.8 नै के आयो त हाम्रो मिटर क्युब चाहिँ के आयो त हाम्रो भोल्युम आयो। अनि अर्को volume for digestion of sludge है, भोल्युम फर डाइजेसन अफ सलजको लागि V2 बराबर के हुन्छ भने N into 0.0425 है। यो चाहिँ डिजाइन क्राइटेरियालाई नै दिएको है, हेर्नु होला त। Volume for settling Q into T रे। अनि भोल्युम फर सलज डाइजेसनको लागि V2 बराबर 0.0425 इन्टु एन रे होइन, नम्बर अफ युजर भइहाल्यो एन भनेको। अनि volume for storage of digested sludge V3 equal CDS into N भयो। सिडिएसको भ्यालु हामी यहाँबाट पत्ता लगाउँछौँ कि है। सिडिएसको लागि हाम्रो क्लिनिङ पिरियड कति दिएको छ त्यही अनुसार राख्छौँ हामी। 6 मन्थ दिएपछि यो भ्यालु राख्छौँ, 1 इयर दिएपछि यो राख्छौँ, 2 इयर दिएपछि यो राख्छौँ। अब हामीलाई कुन इयर दिएको छ त हामीलाई चाहिँ 3 इयर दिएको छ हो कि नै, क्वेसनले चाहिँ दिएको छ नि त होइन। क्लिनिङ अफ सलज भनेको 3 इयर दिएको छ, यो चाहिँ क्लिनिङ पिरियड हो होइन। त्यो भनेको हामीले अब 3 इयर्सको लागि कति राख्नु पर्छ 0.0850 राख्नु पऱ्यो क्या हामीले है। अब त्यही गरेको volume for digestion of sludge V2 बराबर के हुन्छ भने N into 0.0425 चाहिँ हुन्छ। अब एन भनेको 8 भइहाल्यो, अनि 0.042 को त्यही नै भइहाल्यो। अनि यो क्यालकुलेसन गर्दा गर्दा कति आयो त 0.34 मिटर क्युब चाहिँ आयो है। तपाईँ चाहिँ क्यालकुलेसन क्यालकुलेटर हान्दै गर्नु होला है। अनि चाहिँ अर्को चाहिँ volume for storage of digested sludge है। अब स्टोरेज गर्न पनि अब कति चाहिन्छ भोल्युम त्यो पनि निकाल्नुपर्छ कि है। V3 बराबर के हुन्छ भनेपछि सिडिएस इन्टु एन हुन्छ हो कि नै। सिडिएसको भ्यालु काटेर निकाल्ने रे है। जति हाम्रो क्लिनिङ पिरियड दिएको छ त्यही अनुसार राख्ने। क्लिनिङ पिरियड हामीलाई कति दिएको छ 3 इयर्स दिएको छ, 3 इयर्सको भ्यालु कति छ 0.0850 छ सिडिएसको भ्यालु। त्यही भएर चाहिँ हाम्रो 0.08508 इन्टु एन भनेको 8 भइहाल्यो होइन। यो क्यालकुलेसन गर्दा कति आउँछ त 0.68 मिटर क्युब आउँछ है। यहाँसम्म चाहिँ बुझ्नुभयो होइन, यहाँसम्म बुझेको छ। अब टोटल भोल्युम अब निकाल्नु पऱ्यो। टोटल भोल्युम कसरी निकाल्ने, यो V1 V2 V3 जोडेपछि हाम्रो के आउँछ त टोटल भोल्युम आउँछ। अब V1 भनेको कति छ त 0.8 छ, अनि V2 भनेको 0.34 भइहाल्यो होइन। अनि V3 भनेको कति छ त 0.68 छ। अनि यो क्यालकुलेसन गर्दा कति आयो त 1.82 मिटर क्युब चाहिँ आयो है, सबै जोड्दा चाहिँ। यहाँसम्म बुझ्नुभयो होला होइन, यहाँसम्म बुझ्नुभयो होला केही पनि छैन कि त्यस्तो गाह्रो है। अब इफेक्टिभ डेप्थ चाहिँ एज्युम गर्नु पऱ्यो क्या है, हामीले दिएको छैन नि त होइन, जे जे कुरा दिएको छैन हामी त्यही त्यही कुरा एज्युम चाहिँ गर्छौँ क्या। हामीलाई इफेक्टिभ डेप्थ पनि चाहियो अब होइन। अब सेफ्टी ट्याङ्कको लागि इफेक्टिभ डेप्थ चाहिँ कति होला त्यो पनि चाहियो होइन। हामीले चाहिँ एज्युम गर्नु गऱ्यौँ, 1 मिटर एज्युम गऱ्यौँ। तपाईँले चाहिँ कति लैजान सक्नुहुन्छ भने डिजाइन क्राइटेरिया तपाईँले अघिको हेर्नुहोस्, त्यहाँ चाहिँ 1 देखि 1.8 मिटरसम्म चाहिँ तपाईँ चाहिँ एज्युम गर्न सक्नुहुन्छ है। मैले त्यही भएर चाहिँ 1 मिटर चाहिँ एज्युम गरेँ है, तपाईँ चाहिँ 1 देखि 1.8 मिटरसम्म एज्युम गर्न सक्नुहुन्छ। अब एरिया अफ ट्याङ्क है, एरिया अफ ट्याङ्क एजको के हुन्छ भी बाई डी हुन्छ। अब तपाईँहरूलाई थाहा छ नि त होइन फर्मुला, भी इजकल के हुन्छ त, भी इजकल के हुन्छ L into B into D हुन्छ हो कि नै। अब एल इन्टु बी भनेको चाहिँ अर भी इजको एल इन्टु बी भनेको ए भइहाल्यो इन्टु डी भयो। अब ए इजकल के होला त भी बाई डी होला होइन। अब एरिया अब ट्याङ्क पनि कति होला एरियाको होइन, ट्याङ्कको एरिया कति होला सेफ्टी ट्याङ्कको त्यो पनि पत्ता लगाउँ। इजकल भी बाई डी हुन्छ, भी भनेको हाम्रो यति आएको छ 1.82, 1.82 अपन डी भनेको हामीलाई 1 मिटर एज्युम गराउँछ, अनि यो गर्दा यति नै आयो होइन, 1.82 मिटर स्क्वायर नै आयो। अब अर्को चाहिँ हामीले अब लेन्थ र ब्रेथ पनि त पत्ता लगाउनु पऱ्यो होइन, सेफ्टी ट्याङ्कको लागि कति होला होइन। अब assuming L by B equal 2 है, एल बाई बीको रेसियो हामीले चाहिँ कति एज्युम गऱ्यौँ, 2 एज्युम चाहिँ गऱ्यौँ, त्यो खेर छ। एल बाई बीको रेसियो कति र 2 एज्युम गरौँ हामी चाहिँ होइन, एल बाई बीको चाहिँ रेसियो चाहिँ 2 देखि 4 दिन है, सरी यो चाहिँ 2 देखि 4 चाहिँ तपाईँले जान सक्नुहुन्छ, यो चाहिँ डी होइन है, डी होइन, 2 देखि 4 चाहिँ तपाईँ चाहिँ के लैजान सक्नुहुन्छ, एल बाई बीको रेसियो लैजान सक्नुहुन्छ। मैले चाहिँ के लगेँ त L by B equal to 2 चाहिँ लगेँ है। अब L by B equal to 2 भएपछि L by B equal 2 भएपछि एल बराबर के होला त 2 बी होला हो कि नै त होइन। के छ त L by B equal to हामीले 2 लगेछ भने चाहिँ एल इक्वल टु के हुने भयो त 2 बी हुने भयो होइन। यसो मल्टिप्लाई हुनु नि त क्रस होइन, एल इक्वल टु के भयो त 2 बी भयो। अब हामीलाई थाहा छ ए इक्वल टु के हुन्छ एल इन्टु बी छ, ए भनेको 1.82 आएको छ होइन अगाडि, अनि एल भनेको चाहिँ 2 बी भइहाल्यो इन्टु बी भनेको बी भयो। अब यसलाई सल्भिङ गर्दा कति आउँदो रहेछ 0.95 मिटर चाहिँ आउँदो रहेछ है। अब यसलाई कसरी सल्भ गर्नु मैले डाइरेक्ट लेखिदिएको छु होइन। जस्तै 1.82 2b into B भनेको त बी स्क्वायर इन्टु 2 भन्यो नि त होइन, यस्तो भयो क्या है। B square equal to 1.82 divided by यो चाहिँ 2 चाहिँ तल यता यता डिभाइडमा जान्छ 2 भइहाल्छ। अनि चाहिँ यसलाई स्क्वायर कटाइदिउँ, स्क्वायर चाहिँ यता आउनेलाई चाहिँ अनरोडमा भएर जान्छ क्या। अनि यति क्यालकुलेसन गरेपछि कति आउँछ त हाम्रो 0.95 मिटर चाहिँ आउँछ। अब चाहिँ होइन, अनि चाहिँ मिनिमम चाहिँ ब्रेथ चाहिँ कति हुनुपर्छ भने चाहिँ सेफ्टी ट्याङ्कको लागि नै 0.75 मिटर हुनुपर्छ क्या। अब मिनिमम चाहिँ यतिसम्म हुनुपर्छ, तर हाम्रो कति आयो त 0.95 मिटर होइन, 95 मिटर आयो भनेपछि 0.75 भन्दा अलिकति केसेस ठुलो आयो नि त, मिनिमम चाहिँ यति हुनु पऱ्यो होइन, योभन्दा सानो चाहिँ हुनु भएन। तर चाहिँ यति आयो भने चाहिँ हाम्रो चाहिँ ब्रेथ कति छ त ओके छ होइन, बीको भ्यालु चाहिँ ओके छ भनेको। अब एल बराबर होइन बीको भ्यालु चाहिँ यो यहाँ राख्नुहोस्, एल इक्वल 2 इन्टु बी, अनि बीलाई जति आएको छ त्यसलाई 2ले मल्टिप्लाई गरेपछि कति आयो त हाम्रो 1.9 मिटर चाहिँ एलको भ्यालु चाहिँ आयो। अनि प्रोभाइडेड अब 0.4 मिटर फ्री बोर्ड है। अब फ्री बोर्ड भनेको के हो भने चाहिँ तपाईँहरूलाई होइन, फ्री बोर्ड भनेको के हो भने चाहिँ जस्तै यो हाम्रो होइन, जस्तै यो हाम्रो ट्याङ्क भयो क्या है, अनि यो चाहिँ पाइप भयो, यहाँसम्म चाहिँ पाइप भनिदिउँ है। अनि यहाँ चाहिँ यहाँदेखि यहाँसम्म हाम्रो के छ स्विच छ अरे क्या होइन। अनि जस्तै हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म डिप चाहिँ हामीले कति एज्युम गऱ्यौँ भने 1 मिटर एज्युम गरेको छौँ नि त होइन, यो चाहिँ इफेक्टिभ डेप्थ चाहिँ हामीले एज्युम गऱ्यौँ क्या। अनि यहाँदेखि यहाँसम्म भनेको हामीले कति 0.4 मिटर चाहिँ हामीले चाहिँ एज्युम गऱ्यौँ होइन, 0.4 मिटर यहाँदेखि यहाँसम्म चाहिँ। अनि जुन चाहिँ यहाँदेखि यहाँसम्म भनेको जुन चाहिँ यो छ नि यो हामीले एज्युम गरेको यो चाहिँ ओभरफ्लोको लागि राखिन्छ कि है, यति यहाँदेखि यहाँसम्म यो चाहिँ फ्री बोर्ड भनेको ओभरबोर्डको लागि राखिन्छ कि। यहाँदेखि यहाँसम्म भनेको नि हामीले के हो फ्री बोर्ड हो कि। त्यही भएर चाहिँ अब टोटल डिप बराबर के हुनु हो त हामीले चाहिँ एज्युम गऱ्यौँ 0.4 मिटर। तपाईँ चाहिँ होइन एज्युम गर्नु बेला चाहिँ 0.3देखि 0.45 मिटरसम्म चाहिँ तपाईँ चाहिँ फ्री बोर्ड चाहिँ एज्युम गर्न सक्नुहुन्छ है। अब टोटल डिप बराबर के होला त? यो 1 प्लस 0.4 मिटर होला नि त होइन, टोटल डिप बराबर होइन, त्यही गरेको छ, अरू केही पनि होइन है। प्रोभाइडेड 0.4 मिटर चाहिँ हामीले के एज्युम गऱ्यौँ त फ्री बोर्डको लागि चाहिँ प्रोभाइड गऱ्यौँ रे। अनि टेक तपाईँले चाहिँ 0.3देखि चाहिँ 0.45 मिटरसम्म चाहिँ के त चाहिँ लैजान सक्नुहुन्छ है। जे चाहिँ त्यहाँ डिजाइन क्राइटेरियालाई भनेको छ नि सेफ्टी ट्याङ्कले, त्यही त्यही कुरा चाहिँ मैले पछाडि लेखिदिएको छु है, तपाईँ बुझ्नुहुन्छ भनिकन। अब टोटल डिप बराबर के हुन्छ र 0.4 प्लस 1 हुन्छ होइन, यो गर्दा कति 1.4 मिटर चाहिँ आयो। हेन्स होइन देयरफोर 1.9 यो भनेको के हो हाम्रो, यो भनेको एल हो, 0.95 भनेको के हो बी हो, अनि 1.4 भनेको के हो त हाम्रो डी हो है। क्यापिटल डी माने मलाई क्यापिटल डी एलबिडीको भ्यालु कति चाहिँ हामीले चाहिँ meter cube dimension is eight for होइन, is at भएन के को लागि त डिजाइन अफ सेफ्टी ट्याङ्कको लागि चाहिँ हामीले चाहिँ यति भ्यालु चाहिँ हामीले चाहिँ राख्दा चाहिँ फिट हुने भयो। अब सेफ्टी ट्याङ्क त बनायो, अब त्यहीको लागि फिल्ड होइन ड्रेन पनि त चाहियो नि त होइन। अब पर्कुलेसन रेट हामीले के दिएको छ क्वेसनले चाहिँ 25 मिनट पर सिएम चाहिँ हाम्रो के दिएको छ त पर्कुलेसन रेट दिएको छ है। अब पर्कुलेसन रेट भनेको के हो भने चाहिँ पानी कति समयमा माटोमा पस्छ भनेको है पर्कुलेसन रेट भनेको है। पानी चाहिँ कति समयमा चाहिँ पानी माटोभित्र पस्छ भनेको कति दियो त हामीलाई 25 मिनट पर सिएम चाहिँ दिएको छ है। यो चाहिँ क्वेसनमा चाहिँ अलरेडी दिएको हुनुपर्छ है। अनि अब सोइल यो चाहिँ दिएको छ हामीलाई 25, यहाँ हेर्नु होला त, यहाँ चाहिँ गिभनमा लेखेको छैन, यहाँ चाहिँ दिएको छैन। पर्कुलेसन रेट भनेको 25 मिनट पर सिएम भनेर दिएको छ नि त, मैले चाहिँ लेखेन, यहाँ चाहिँ लेखेँ है। अनि पर्कुलेसन भन्नु 25 मिनट पर सिएम। अब सोइल इन्फिल्ट्रेसन क्यापेसिटी है, यो सोइल इन्फिल्ट्रेसन क्यापेसिटी भनेको के भने चाहिँ पानीले कति सरी माटोले कति पानी सोच्न सक्छ भन्ने हो कि त्यसको क्षमता चाहिँ कति छ भनेको हो कि माटोको होइन। अब I equal के हुन्छ त 130 अपन अन्डर रुट टिआर हुन्छ, टिआर भनेको यही नै भइहाल्यो होइन, पर्कुलेसन रेट भइहाल्यो। अनि 130 अपन अन्डर रुट 25 भइहाल्यो होइन टिआर भनेको। अनि यो क्यालकुलेसन गर्दा कति आयो त 26 litre per meter square per डेमा चाहिँ हाम्रो के हुन्छ यसको युनिट हुन्छ क्या है सोइल इन्फिल्ट्रेसन क्यापेसिटीको लागि। अब यति भइसक्यो एज्युम नम्बर अफ ट्रेनेज होइन, ट्रेनेज हामीले कति गऱ्यौँ त 2 एज्युम गऱ्यौँ है। अब एज्युम अब नदिए होइन, जे जे दिएको छैन यहाँ होइन क्वेसनमा, हामीले त्यति कुरा एज्युम गर्दै जानुपर्छ क्या। एज्युम नम्बर अफ ट्रेनेज कति हामीले एज्युम गऱ्यौँ 2 एज्युम गऱ्यौँ। अनि विथ चाहिँ कति चाहिँ एज्युम गऱ्यौँ 0.6 मिटर चाहिँ एज्युम गऱ्यौँ। तपाईँ चाहिँ 0.3देखि 0.9 मिटरसम्म चाहिँ लैजान सक्नुहुन्छ है। अनि डिप चाहिँ हामीले कति एज्युम गऱ्यौँ त 1 मिटर चाहिँ एज्युम गऱ्यौँ है। अब यति भएपछि अब लेन्थ पनि पत्ता लगाउनु पऱ्यो नि त होइन, ड्रेनको अब लेन्थ कति होला त्यो पत्ता लगाउनु पऱ्यो है। एल इक्वल टु चाहिँ क्यु अपन के हुन्छ त एनबिआई हुन्छ है। यो सबै कुरा डिजाइन क्राइटेरियामा छ है, अगाडि मैले होइन देखाइदिएँ नि त होइन, सबै कुरो त्यही छ है, त्यही कुरो हो यो भनेको है। क्यु भनेको हाम्रो चाहिँ हेर्नु होला त क्यापिटल क्यु बराबर हामीले कति निकालेको हुन्छ त 800 लिटर पर डेमा निकालेको छौँ त होइन, त्यही राख्ने है। क्युको भ्यालु त्यही भइहाल्यो। अनि यान भनेको नम्बर अफ ऊ के ट्रेनेज होइन, हामीले चाहिँ 2 एज्युम गरेको छौँ नि त होइन, नम्बर अफ ट्रेनेज 2 एज्युम गरेको छौँ। अनि बी भनेको ब्रेथ भइहाल्यो 0.6 मिटर। अनि चाहिँ आई भनेको चाहिँ हामीले चाहिँ सोइल इन्फिल्ट्रेसन क्यापेसिटी निकालेको छौँ होइन, 26 litre per meter square per day भनिकन है। आईको भ्यालु यो हो। अनि चाहिँ भ्यालु यति राख्दा कति आयो त 25.64 मिटर आयो। यसलाई चाहिँ नियरली इक्वल टु चाहिँ कति भने त मैले 26 मिटर चाहिँ हाम्रो के आयो त लेन्थ अफ प्रत्येक ट्रेनेजको आयो है। एउटा ट्रेनेजको लेन्थ चाहिँ कति हुनु पर्यो त 26 मिटर चाहिँ हुनु पर्यो। अब hence adapt to trench होइन, दुईवटा ट्रेनेज हामीले प्रोभाइड गर्नुपर्ने भयो जसको डाइमेन्सन चाहिँ 26 मिटर भनेको यो चाहिँ लेन्थ भइहाल्यो होइन, इन्टु 0.6 मिटर भनेको ब्रेथ अनि 1 मिटर भनेको त डिप है। Is in clear spacing of 2 meter होइन, हामीले चाहिँ ती ट्रेनेज कतिको स्पेसिङमा राख्नु पर्यो त 2 मिटरको स्पेसिङमा चाहिँ राख्नु पर्यो है त। हामीले चाहिँ एउटा ड्रेन फिल्ड डिजाइन गर भनेको थियो, एउटा सोक पिट डिजाइन गर भनेको थियो, अनि एउटा के त सेफ्टी ट्याङ्क डिजाइन गर भनेको थियो। हामीले चाहिँ सेफ्टी ट्याङ्क पनि डिजाइन गऱ्यौँ अनि ड्रेन फिल्ड पनि डिजाइन गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ त लास्टमा चाहिँ सोक पिटको डिजाइन चाहिँ गर्छौँ है। अब सोक पिटको लागि डिजाइन गर्नु बेला होइन, ground water should be like 2 meter above the water table भनेको छ है। यो मैले किन भनेपछि तपाईँले के भनेको ग्राउन्ड वाटर टेबल चाहिँ 4.5 मिटर चाहिँ छ तल चाहिँ छ भनेको छ कि क्वेसनले चाहिँ है। म देखाइदिन्छु, हेर्नु होला त, हेर्नु होला है। Water table is 4.5 meter below the ground surface भनेको छ क्या।
यो तपाईँको यो चाहिँ जुन यो ग्राउन्ड सर्फेस भयो है, ग्राउन्ड सर्फेस भयो, अनि यो ग्राउन्ड सर्फेसको जुन यो 4.5 मिटर छ नि, यहाँ चाहिँ यो होल भनेको कति छ 4.5 मिटर छ क्या, 4.5 मिटर। यो 4.5 मिटरभन्दा तलसम्म चाहिँ के छ हाम्रो चाहिँ यहाँ चाहिँ वाटर टेबल छ अरे क्या है। अब सोकपिटको डिजाइन गर्नलाई यहीँ डिजाइन त गर्नु भएन, तपाईँहरूले चाहिँ होइन लगभग समथिङ यसको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 2 मिटर चाहिँ होइन, 2 मिटर चाहिँ होइन, 2 मिटर चाहिँ एज्युम गरेर चाहिँ होइन 2 मिटर चाहिँ सरी यहाँदेखि 2 मिटर होइन, अब 4.5 मिटरबाट होइन तपाईँहरूले 2 मिटर चाहिँ घटाइदिने क्या है। 4.5 मिटरबाट होइन 2 मिटर चाहिँ जति गर्दा चाहिँ कति आउँछ 4.5 होइन माइनस 2 मिटर गरिदिने, यो गर्दा कति आउँछ 2.5 मिटर आयो। तपाईँहरूले अब डिजाइन गर्नको लागि जस्तै अब 2.5 मिटर लगभग यहाँसम्म आयो अरे है, यहाँदेखि 2.5 मिटरसम्म चाहिँ हाम्रो के हुन्छ सोकपिटको डिप हुन्छ कि। तपाईँहरूले अब चाहिँ होइन सोकपिटको डिप चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 2.5 मिटरसम्म मात्रै चाहिँ सोकपिटको चाहिँ डिप चाहिँ हुनु पऱ्यो कि होइन। अब 4.5 मिटर भनेको यहाँदेखि यहाँसम्म वाटर टेबल भइहाल्यो। अनि डिजाइन गर्नलाई म्याक्सिमम् डिप चाहिँ सोकपिटको लागि यहाँदेखि यहाँसम्म चाहिँ होइन 2.5 मिटर चाहिँ हुनु पऱ्यो कि, हामीले 2 मिटर चाहिँ घटाउनु पर्छ। यो चाहिँ डिजाइन क्राइटेरियालाई क्राइटेरिया सोकपिटले नै दिएको है, यो कुरोमा चाहिँ ध्यान राख्नु होला। मैले त्यही गरेको छु, ग्राउन्ड वाटर सुबीलाई 2 meter above the water table होइन, डिप अफ वाटर टेबल कति हुन्छ त 4.5 मिटर हाम्रो क्वेसनमा दिएको छ। अनि म्याक्सिमम डिप अफ सोकपिट कति हुने त 4.5 माइनस 2 गर्दा कति आयो त हाम्रो म्याक्सिमम डिप चाहिँ सोकपिटको लागि कति हुने त 2.5 मिटर चाहिँ हुनु पऱ्यो। अनि सोइल इन्फिल्ट्रेसन क्यापेसिटी निकाल्नु पऱ्यो होइन, यो same to same formula soil infiltration capacity यहाँ पनि युज हुन्छ होइन। कहिलेकाहीँ क्वेसनमा यो दिएको हुन्छ है, अलरेडी दिएको हुन्छ, नझुकिनु होला, कहिलेकाहीँ दिएको हुन्छ, कहिलेकाहीँ दिएको होला, निकाल्नु परेन। कतिपय क्वेसनमा चाहिँ दिएको पनि देखेको छु मैले है। यो चाहिँ क्यालकुलेसन गर्दा त्यही नै आउने हो होइन, 26 litre per meter square per day आउने हो। अब एरिया अफ इन्फिल्ट्रेसन पत्ता लगाउनु पऱ्यो होइन, इन्फिल्ट्रेसनको एरिया कति होला होइन, त्यो पनि पत्ता लगाउनु। त्यो फर्मुला के हुन्छ क्यु बाई I हुन्छ। क्यु भनेको चाहिँ 800 लिटर पर डे हामीले चाहिँ अगाडि निकालेका छौँ, अनि चाहिँ आई भनेको कति छ 26 छ। यो चाहिँ क्यालकुलेसन गर्दा गर्दा कति आयो त 30.77 मिटर स्क्वायर के आयो त हाम्रो एरिया अफ इन्फिल्ट्रेसन आयो होइन। यहाँसम्म चाहिँ बुझ्नु होला। अब के छैन, अब थोरै छ। अब यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले चाहिँ डायमिटर पनि पत्ता लगाउनु पऱ्यो होइन, सोकपिटको होइन, सोकपिटको डायमिटर कति होला त्यो पनि पत्ता लगाउनु। Let 5 is the diameter then for single circular pit है। अब चाहिँ एउटा नम्बर अफ सोकपिट भनेको हाम्रो के हो सिङ्गल सर्कल भनेको नम्बर अफ एउटा सोकपिटको लागि चाहिँ डायमिटर चाहिँ कति हुनु पऱ्यो भनेको के है। अब एरिया होइन फाइ इक्वल के हुन्छ त formula area upon pi into deep into number of pit हुन्छ। अब एरिया भनेको 13.77 भइहाल्यो, पाइको पाइहाल्यो, डिप भनेको कति छ 2.5 छ, अनि नम्बर अफ पिट भनेको कति हामीले चाहिँ 1 एज्युम गऱ्यौँ है। नम्बर अफ पिट चाहिँ सोकपिटको चाहिँ हामीले 1 एज्युम गरेको है। अब यो भ्यालु कति आउनु 3.91 मिटर चाहिँ हाम्रो के आयो यति भ्यालु, तर चाहिँ 3.5 मिटरभन्दा बढी आयो हो कि नै, ग्रेटर देन 3. यो अब मैले भन्न खोजेको के भने चाहिँ हेर्नु होला, म यहीँ लेख्दैछु नोटमा, the minimum and maximum diameter of the pit should be lie 0.9 meter and maximum चाहिँ कति हुनु पऱ्यो 3.5 मिटर चाहिँ हुनु पऱ्यो क्या। है मिनिमम चाहिँ 0.9 मिटर हुनु पऱ्यो, म्याक्सिमम चाहिँ कति हुनु पऱ्यो 3.5 मिटर हुनु पऱ्यो। डिजाइन क्राइटेरिया भनेको छ है सोकपिटको, तर चाहिँ हाम्रो भ्यालु कति आयो 3.91 मिटर आयो होइन। यो चाहिँ 3.5 मिटर म्याक्सिमम भनेको 3.5 मिटर छ, तर चाहिँ बढी आयो नि त होइन 3.91 भन्दा, त्यही भएर चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ सेभ भएन क्या। अब सेभ भएन भनेपछि हामीले के गर्नु पऱ्यो, अब चाहिँ हामीले नम्बर अफ सोकपिट चाहिँ बढाउनु पऱ्यो कि। हामीले चाहिँ नम्बर अफ सोकपिट अब चाहिँ एज्युम नम्बर अफ सोकपिट चाहिँ 2 चाहिँ एज्युम गऱ्यौँ क्या है। त्यही भएर चाहिँ होइन अब त्यही भ्यालुमा राख्ने, अनि 1को ठाउँमा चाहिँ सोकपिटको भ्यालु चाहिँ नम्बर अफ सोकपिट कति हुने 2 हुने भयो। अब 2 होइन अरू सेम हो, अनि 2 हाल राख्दा कति आयो त हाम्रो 1.96 मिटर आयो। अब यो भ्यालु हेर्नुहोस् त 0.9 भन्दा ठुलो छ होइन, लेस देन 3.5 मिटर छ नि त, 0.9 र 3.5 को बिचमा पर्ने त मिनिमम भनेको 0.9 मिटर भइहाल्यो, अनि म्याक्सिमम भनेको 3.5 मिटरको 3.5 मिटरभन्दा ठुलो पनि हुनु भएन, 0.9 मिटरभन्दा सानो पनि हुनु भएन क्या है डायमिटर। अब हामीले होइन त्यही भएर चाहिँ हाम्रो चाहिँ के त यो सेभ चाहिँ भयो क्या, त्यही भएर ओके लेखेको छु है। अनि प्रोभाइडेड 0.3 मिटर फ्री बोर्ड होइन, अघि मैले फ्री बोर्डको बारेमा पनि भन्दै यसमा पनि फ्री बोर्ड चाहियो होइन। टोटल डिप बराबर के हो त 0.3 मिटर प्लस अनि चाहिँ इफेक्टिभ डिप हुनुभयो होइन। म्याक्सिमम डिप चाहिँ हामीले 2.5 मिटर निकालेको थियौँ नि त होइन, माथि हेर्नु होला त यो 2.5 मिटर निकालेको थियौँ होइन, त्यही नै हो है।
टोटल जोडेपछि के आयो त हाम्रो चाहिँ डिप चाहिँ आयो। लास्टमा लेखिदिनु होला यसरी होइन, हेन्स प्रोभाइडेड होइन दुईवटा सोक पिट होइन, 2 soak pit of diameter 1.96 meter and deep of 2.8 meter भनेको यत्तिकै लेख्नुभयो भने हाम्रो चाहिँ 8 मार्क्स चाहिँ काहीँ पनि जान्न कि न्युमेरिकलको लागि त जति भन्यो त्यति नै नम्बर आउँछ क्या है। एकदम सजिलो छ, एकदम इजी छ है, मजासँग हेर्नु होला है। म एकचोटि सर देखाइदिन्छु, इक्जाममा आएको छ, मजासँग पढ्नु होला है। यो चाहिँ न्युमेरिकल होइन नछोड्नु होला क्या होइन, 8 मार्क्स चाहिँ छोड्नु भएन नि त होइन, एकदम इजी छ, त्यस्तो गाह्रो केही छँदै छैन है। इक्जाम आइसक्यो, मजासँग पढ्नु होला। अनि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्नु होला है, नबुझेको ठाउँमा चाहिँ मलाई कमेन्ट गर्नु होला, म तपाईँको रिप्लाई चाहिँ दिनेछु है। मजासँग पढ्नु होला है साथीहरू है, एकदम सजिलो छ कि त्यस्तो गाह्रो चाहिँ केही छँदै छैन कि। ल हस् त, आजलाई भने यति नै भिडियो। म अर्को नेक्स्ट लेक्चरमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले 2081 सालको न्युमेरिकल चाहिँ सल्भ गरेर म देखाउने छु है त। तबसम्म